नमस्कार दर्शकवृन्द, स्वागत छ यहाँहरूलाई एडीटीभी न्युज च्यानलमा। अहिले म उपस्थित भइसकेको छु आज देशभरिकै खबर लिएर। यदि तपाईहरुले यो च्यानललाई सब्स्क्राइब गर्नुभएको छैन भने यो च्यानललाई अवश्य सब्स्क्राइब गरिदिनु होला र साथसाथै लाइक, कमेन्ट र नोटिफिकेसन अन गरिदिनु होला। धेरै समय नलिकन म यो समाचार सुरु गर्दैछु।
प्रमुख प्रतिपक्ष दल नेपाल कम्युनिस्ट पार्टी माओवादी केन्द्रको स्थायी कमिटी बैठकमा नेतृत्व फेर्ने प्रस्ताव दर्ज भएपछि पार्टीभित्र तरङ्ग उत्पन्न भएको छ। सञ्चार क्षेत्रको प्रवर्धन र प्रभावकारिताका लागि प्रेस काउन्सिल नेपालले रचनात्मक पत्रकारिता अभियानलाई देशव्यापी बनाउने भएको छ। प्रधानमन्त्री केपी शर्मा ओली र निर्वाचन आयोगका प्रमुख आयुक्त दिनेश कुमार थपलियासहित आयुक्तहरूबीच स्थानीय तहमा रिक्त पदमा उपनिर्वाचनको तयारीबारे आज छलफल भएको छ। एनसेलको सेवामा आज अचानक समस्या आएको छ। एनसेलबाट हुने कल, एसएमएस र इन्टरनेट सेवा अवरुद्ध भएको छ। कोशी प्रदेश सरकार मन्त्रिपरिषदको बैठकले गत साउन 9 गते प्रदेश निजामती सेवा नियमावली 2081 स्वीकृत गरिसकेको छ। तर स्वीकृत नियमावली राजपत्रमा प्रकाशित भने अझै हुन सकेको छैन। केपी ओली नेतृत्वको सरकारले सिफारिस गरेको 18 देशका राजदूतको संसदीय सुनवाई प्रक्रिया आजदेखि सुरु हुँदैछ। देशभरका 5 जिल्लाका 50 जनामा हैजा सङ्क्रमण भएको छ, जसमध्ये ललितपुरका मात्र 38 जना रहेको छन्। केही अघिसम्म भारतका पान होस् वा चिया पसल, टेम्पो होस् वा विमानमा नरेन्द्र मोदीका समर्थकहरू मोदी होइन भने को हो त भन्ने सोध्ने गर्थे। स्वास्थ्य तथा जनसङ्ख्या मन्त्री प्रदीप पौडेलले स्वास्थ्य बीमा उपचारको रकम 5 लाख रुपैयाँ पुर्याउने सार्वजनिक प्रतिबद्धता जनाए पनि स्वास्थ्य बीमा बोर्डले भने यसबारे बेखबर छ। राष्ट्रिय स्वतन्त्र पार्टी रासपा संसदीय दलको बैठक आज बस्ने भएको छ। सिंहदरबार स्थित संसदीय दलको कार्यालयमा बिहान संसदीय दलको बैठक आह्वान गरिएको पार्टी कार्यवाहक प्रवक्ता मनिष झाले जानकारी दिए। हाल देशभर मनसुनी वायुको प्रभाव रहेको छ। मनसुनको न्यू चापीय रेखा सरदर स्थानको आसपास रहेको छ। मन्त्रिपरिषदको सोमबार बसेको बैठकमा कर्मचारीको तलब समायोजनाबारे छलफल भएको छ, तर यसबारे ठोस निर्णय भएन। सर्वोच्च अदालतले मानव तस्करी नियन्त्रणका लागि छुट्टै कानुन बनाउन सरकारका नाममा निर्देशात्मक आदेश जारी गरेको छ। नेकपा माओवादी केन्द्रका अध्यक्ष पुष्पकमल दाहाल प्रचण्डले पार्टीभित्र चर्किएको बहसले केही तनाव नभएको बताएका छन्। नेपाली काङ्ग्रेस केन्द्रीय कार्य समितिको बैठक भादो 7 गतेसम्मका लागि स्थगित भइसकेको छ। डेङ्गु सङ्क्रमणबाट मृत्यु हुनेको सङ्ख्या शून्यमा झर्ने सरकारी लक्ष्य विफल भएको छ। पछिल्लो पटक 3084 डेङ्गु सङ्क्रमितमध्ये 1 जनाको मृत्यु भइसकेको छ। इजरायलले नेपालबाट सहायक कामदारलाई छोटो प्रक्रिया अपनाएर लैजाने भएको छ।